शुभ दिन हजुरहरू सबैलाई फेरि स्वागत गर्न चाहन्छु। हजुरहरूलाई अकबर र बिरबलको हजुरले मलाई कति धेरै पठाउँदै हुनुहुन्छ, कतिजनाले भेट्नु भएको छैन जस्तो लाग्यो। हजुरले कर्मेश पुरुष ढकाल भनेर फेसबुकमा खोज्नुभयो भने भेट्नुहुन्छ। त्यहाँ हजुरले मलाई मेसेज गर्न सक्नुहुन्छ। गाह्रो भयो भन्नुभएको छ, दुःख गरेपछि अनि शिक्षा लिँदा रमाइलो हुन्छ। अर्को एउटा शिक्षा हजुरलाई याद गर्नुपर्ने हो, त्यो सबै विद्यार्थीले, त्यो म पनि हो है, मैले पनि याद गर्नुपर्छ। अब आजको कथा के छ त हेर्नु त, नैतिक शिक्षा माया आदर व्यवहारको बारेमा कथा कस्तो किसिमको हो भनेर आज सुरु गरेँ। नैतिक शिक्षा हो जसमा माया, आदर र हाम्रो व्यवहार, हाम्रो आचरण, हामीले अरू मानिसप्रति गर्ने भावना राख्ने विचार, त्यसको बारेमा यसले कुरा गरेको छ। के रहेछ त? यहाँ पनि थाल छ, यहाँ थाल छ, यो दुइटै थाल हो है। यो काठको थाल, यो हामीले भात खाने गरेको थाल र पाठको नाम पनि बाजेको थाल। के हो? बाजेको थाल। र अब म कथा सुरु गर्न चाहन्छु। एउटा गाउँ थियो। गाउँमा एकजना बुढा बाजे बस्थे। बाजेका छोरा बुहारी थिए। बाजेको एउटा नाति थियो। नाति 7 वर्षको थियो। नातिको नाम अनुप थियो। यसमा के भन्यो? अनुप भन्ने एकजना नाति थियो र त्यो नाति छोरा बुहारी र उहाँ सँगै एउटा गाउँमा बस्नुहुन्थ्यो। हेर्नुहोस् त, सजिलो छ यो अनुच्छेदले भनेको। हजुरलाई अनुच्छेद पनि म बुझाउँदै जान्छु, त्यो भए पनि हजुरलाई सजिलो हुँदै जान्छ। त्यसपछि अनुपसँग बस्थे। अनि के भयो? बाजेका खुट्टा चल्दैनथे। हेर्नुहोस् त, बाजेको खुट्टा नचल्ने रहेछ। बाजेका हातले पनि कुनै काम कुरा राम्ररी समात्दैन थिए। उहाँलाई हातले समात्न पनि गाह्रो भएको यहाँ हेर्नुहोस् त, देखाइएको छ फोटोमा पनि। बाजे उहाँ नहुन सक्नुहुन्छ, माफ पाऊँ कोही हुनुहुन्छ भने, तर उहाँको जस्तै हात चलाउनलाई गाह्रो भएको देखिएको छ, त्यस्तो खालको भनिएको छ। बाजे राम्ररी आँखा पनि देख्दैन थिए। उहाँको आँखा पनि राम्रो रहन्छ। बाजेका दाँत त छँदै थिएन, दाँत सबै फुस्किएका रहेछन्। बाजेको अनुहार चाउरी परेको थियो। उहाँले नुहाउन धुवाउन राम्ररी नपाएर उहाँ बुढो भएर चाउरी परिसकेको रहेछ। बाजे बुढो हुँदै गएपछि उनलाई छोरा बुहारीले साह्रै हेला गरेका थिए। हेर्नुहोस् त, बुढो भएपछि छोरा र बुहारीले हेला गरेछन्, तर यहाँ अनुप जो नाति हो उसको बारेमा चाहिँ कुरा गरिएको छैन। बुढा बाजेलाई चाहिँ छोरा बुहारीले साह्रै हेला गरेछन्। हेला गरेछन् भनेको गाली गलौज गर्ने, राम्रो खान नदिने, राम्रो व्यवहार नगर्ने, त्यस्तोलाई चाहिँ हेला गरिएको भनिन्छ। छोरा बुहारीले बाजेलाई खाना खान पनि राम्रो दिँदैन थिए। हेर्नुहोस् त, खाना खानलाई पनि राम्रोसँग दिँदैन रहेछन्। खाना खाने बेलामा भान्सामा पनि लाँदैन थिए। हेर्नुहोस् त, भान्सा कोठाभित्र पनि लाँदैन रहेछन्। बाजेलाई बाजेको खाना बाजेकै ओछ्यानमा दिन्थे। हेर्नुहोस् त, बाजेकै ओछ्यानमा लगेर बाजेलाई खाना दिन्थे। उहाँलाई थप्नु पर्ने भए पनि मतलब छैन, केही पनि मतलब छैन, खाना चाहिँ दिने रहेछन् तै। एक दिनको कुरा हो, बुहारीले बाजेलाई खाना लगेर खाटनेर दिए। बाजेले खाना समात्न खोज्दा थाल चिप्लियो। हेर्नुहोस् त, पहिला के भनिएको थियो, उहाँको हातले राम्ररी समात्दैन थियो, त्यसैले हात थाल के भयो, हातबाट चिप्लियो। चिप्लिएर के भयो, थाललाई के भयो होला त चिप्लेपछि सोच्नुहोस् त, खस्यो थाल भुइँमा बजारियो भनेको बङ्ग्राङ्गे खस्यो, थाल टुक्रा टुक्रा भयो, थाल सबै फुट्यो, थालको सबै भात पोखियो। बुहारीले, बुहारी भनेको ससुरा र बुहारी हुन्छ, त्यो बुबाको बुहारीले बाजेलाई खुब गाली गरी। उसले अब आइन्दा कोठाको थालमा खाना दिन्छु भनी बाजेले खुइया सुस्केर हाले। केही बोल्न सकेनन्, बिचरा बुढा भइसके, उसको हातले नथामेको हो, त्यो कुरा उसले बुझिनन्। हेर्नुहोस् त, उहाँको दुःखमा पनि उनले साथ दिइनन्। के भनिन्, उसले, कसले त, बुहारीले, अब आइन्दा काठको थालमा खाना खान दिन्छु। के त, काठ जुन चाहिँ नफुटोस्, अब जे भए पनि केही नहोस्, काठमा दिन्छु भने। उनले केही भन्न सकेनन्, सुस्केर हाने, के भन्नु, यस्तै रहेछ, बुढेसकाल लागेछ भन्ने सोचे। उहाँले केही बोल्नु भएन। एक दिन बुढाका छोरा बुहारी कतै घुमेर आए। छोरा बुहारी घुम्न गएका रहेछन्। अनुप, हेर्नुहोस् त, बल्ल कुरा आयो कसको, नातिको, घरमै थियो। अनुप कुनै काठको फल्याक भुइँमा राखेर केही खोपिरहेको थियो भनेको उसले काठलाई खोपेर केही बनाउने कोसिस गर्दै थियो। अनुपका बाबाले सोधे, अनुप तिमी त्यो के गरेको ह? हात खुट्टामा चोट लाग्ला। आफ्नो छोराको चाहिँ कति माया रहेछ हेर्नुहोस् त, चोट लाग्ला भनेर सोधेको छ। अनुपले जवाफ दियो, म काठको थाल बनाउँदैछु, पछि तपाईँ र आमा बुढाबुढी हुनुहुनेछ, त्यति बेला म त्यही थालमा तपाईँहरूलाई भात दिन्छु। त्यति बेरसम्म त म बनाइसकौँला नि, अनि हजुरहरूलाई पनि त्यही थालमा, काठको थालमा भात दिनुपर्छ, फेरि हजुरले पनि फुटाउनु होला, अब हजुरबुवालाई गरे जस्तै गर्नुपर्छ भन्ने प्रतिक्रिया दिए। बुढाबुढीले एक आपसमा हेराहेर गरे। छोरा बुहारीले एकअर्कालाई हेरे। उनीहरूले आफूले साह्रै नराम्रो गल्ती गरेको थाहा पाए। बाजेलाई दुखित बनाएकोमा लज्जित भए। उनीहरूलाई लाज लाग्यो, बाजेलाई त्यस्तो गरेको, अपमान गरेको, बाजेलाई हेला गरेको सम्झिँदा उनीहरूलाई एकदमै दुःख लाग्यो। उसले आफ्नो छोराले पनि त्यस्तो कुरा गरेको देखिसकेपछि बल्ल उनीहरूको आँखा खुल्यो। त्यस दिनदेखि उनीहरूले बाजेलाई खुब माया गरे। उनीहरूले सँगै भान्सामा लगेर बाजेलाई खाना दिए। उनीहरूले बाजेलाई आदर र सम्मान गर्न थाले। परिवारमा सबैको माया पाएर बाजे खुसी भए। अनुप नाति त झन खुसी भयो। हेर्नुहोस् त, सबैजनाले गल्ती गरे भन्दैमा साना मान्छेले पनि त्यो गल्ती दोहोऱ्याउँदै जानु पर्दैन। हजुरहरूले पनि त्यो गल्तीलाई सच्याउँदै, आफ्नो आमा बुवालाई सच्याउँदै जान सक्नुहुन्छ र राम्रो बानीहरूलाई अपनाउँदै जान सक्नुहुन्छ। र हामीले कसैलाई पनि अनादर गर्नु हुँदैन, आदर गर्नुपर्छ। हामीले आफ्नो व्यवहार राम्रो राख्नुपर्छ भन्दै बुढा बाजेले पाएको दुःख देखेर हामीले यो सिक्नुपर्छ कि हाम्रो उमेर बढ्दै जान्छ र पुस्ता परिवर्तन हुँदै जान्छ र राम्रो कुरालाई जहिले पनि समर्थन गरौँ, नराम्रो कुरा नराम्रै हो जसले भने पनि, र राम्रो कुरा राम्रो नै हो जसले भने पनि, त्यो कुरालाई याद गरौँ। यति भन्दै आजको यो कथालाई यहीँ टुङ्गाउँछु। आजलाई बिदा मागौँ। धन्यवाद।